नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल इन्गेजिङ मोटिभेटर च्यानलमा। आज हामी खुसी हुनुका अनेक रहस्यमध्ये एउटा रहस्यको बारेमा कुरा गर्नेछौँ। त्यो हो, खुसी भनेको यात्रा हो, गन्तव्य होइन। खुसी एक निरन्तर प्रक्रिया र उपलब्धि र मानव इच्छाको पूर्तिको भावना हो। तसर्थ खुसी भनेको सकारात्मक मनको अवस्था हो, जसले राम्रो भावना र भावनासँग जोडिएका कुराहरू सिर्जना गर्दछ, जुन मानव ज्ञानेन्द्रियबाट प्राप्त हुने गर्दछ। पाँच ज्ञानेन्द्रिय मध्ये दृष्टि, श्रवण, स्पर्श, स्वाद र गन्ध हुन्। हामीले जे जस्तो कुराहरूको अनुभव गर्छौँ, यी पाँच ज्ञानेन्द्रियहरूको मार्फत अनुभव गर्ने गर्दछौँ। मानिसहरूले खुसीलाई यसरी पनि व्याख्या गरेका छन् कि खुसी हुनु भनेको हरेक आफूले इच्छा गरेको चाहनाहरूको परिपूर्ति हुनु पनि भनेका छन्। कतिपय मान्छेहरूले खुसी भनेको आफूले भने जस्तो कामहरूको सही परिणाम निस्क्यो भने त्यसलाई खुसीको रूपमा लिने गर्दछ। जब कुनै पनि घटनाहरू घट्ने गर्दछ, त्यो घटनाले हामीलाई पीडा या सुख दिने होइन कि त्यो घटनाको बारेमा हामीले कस्तो महसुस गरेका हुन्छौँ त। जतिखेर कुनै पनि घटना हुँदाखेरि तपाईँले एउटा सुख भेटाउनु भयो भने तपाईँले यसरी बुझ्नु पर्यो कि यो केही क्षणको लागि आएको हो र लामो समयसम्म रहन सक्दैन भन्ने कुरा दिमागमा पहिले नै राख्नु पर्यो। हामी सबैलाई जीवनमा छनौटहरू दिइएको छ, जसले हामीलाई परिवर्तन गर्ने मौका दिन्छ। खुसी पनि एक विकल्प हो। खुसी हुनुको लागि हामी खुसी रहनुपर्छ या त भित्रैबाट खुसी हुनुपर्छ। तपाईँको भित्रको खुसीपन जुन बाहिर व्यवहारको रूपमा तपाईँ देखाउनुहुन्छ, त्यो खुसी मात्र तपाईँको सत्य खुसी हो। अब कतिपय केसहरूमा त खुसी हुनलाई पनि तालिम दिइन्छ, कृत्रिम खुसी, आर्टिफिसियल ह्याप्पिनेस। किनकि जो व्यक्ति यो कस्टमर सर्भिसमा काम गरेका हुन्छन्, उनीहरूलाई त्यस्तै किसिमको कुराहरू सिकाइरहेका हुन्छन्। भित्र एकदम दुखी हुन्छन्, तैपनि खुसी हुनुपर्छ, ग्राहकलाई खुसी पार्नुपर्छ भनेर त्यस्ता किसिमको व्यवहारहरू देखाउने गर्दछ, जुन नेचुरल त्यो भनौँ न प्राकृतिक रूपमा आएको त्यसै आएको खुसी चाहिँ होइन। आशा छ यो प्रस्तुतिले तपाईँहरूको जीवनमा सकारात्मक ऊर्जा दियोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोला। धन्यवाद।